नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। शहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको ठक्करबाट सर्लाहीमा एकजना घाइते। घाइते हुनेमा लालबन्दी नगरपालिकाका बच्चु तामाङ। नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले दोस्रो चरणको आन्दोलन घोषणा, चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा। राष्ट्रिय राजनीति सङ्कटमा परिरहेको बेला शनिबार सुनसरीको इटहरीमा राजावादीहरूले गोप्य भेला, भेलाले राजाको पक्षमा जनप्रदर्शन गर्ने। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसको सटरमा आग लागि करिब 8 लाख बराबरको क्षति। सप्तकोशी नदीले बगाउँदै ल्याएकी महिलाको उद्धारपछि मृत्यु, मृतकको पहिचान खुलेन। र नेपालमै धेरै धावक धाविका सहभागी हुने धरान 10K run Newa च्यारिटीको नौ संस्करण फागुनमा हुने, सीमित धावक धाविका सहभागी गराइने। अब खबर विस्तारमा। केपी शर्मा ओली नेतृत्वको काम चलाउ सरकारका हालै पुनर्गठित शहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको ठक्करबाट सर्लाहीमा एकजना घाइते भएका छन्। सर्लाहीको हरिवनमा मन्त्री शाह सवार ना 1 6 3842 नम्बरको गाडीले ठक्कर दिँदा लालबन्दी नगरपालिका 8 चन्द्रपुर घर भएका 35 वर्षीय बच्चु तामाङ घाइते भएका हुन्। मन्त्री सवार गाडी घाइतेलाई छाडेर फरार भएको प्रहरीले जनाएको छ। घाइतेको कम्बर चोट लागेको र खुट्टा भाँचिएको प्रहरीले जनाएको छ। स्थानीय स्वाभिमान अस्पतालमा उनको उपचार भइरहेको छ। सुरुमा गाडीको पहिचान खुलेको थिएन। अनुसन्धानको क्रममा सो गाडी मन्त्री शाह सवार रहेको खुलेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि आन्दोलनमा उत्रिएको दाहाल नेपाल समूहले दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। पहिलो चरणको आन्दोलन अन्तर्गत जिल्ला सदरमुकाम र काठमाडौँमा प्रदर्शन तथा भेला गरेको यो समूहले दोस्रो चरणमा वडा तहसम्म विरोध प्रदर्शन गर्ने भएको छ। केन्द्रीय सङ्घर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठका अनुसार 20 पुससम्ममा पालिका स्तरमा र 25 पुससम्ममा वडा स्तरमा भेला तथा सङ्घर्ष सम्बन्धी अभिमुखीकरण गरिनेछ। 25 पुससम्म प्रदेश, जिल्ला, पालिका र वडा स्तरमा सङ्घर्ष समिति गठन गरिने संयोजक श्रेष्ठले बताउनुभयो। 21 पुसमा काठमाडौँ र सहरी केन्द्रहरूमा विभिन्न राजनीतिक दलसँग र 23 पुसमा नागरिक समाजसँग अन्तर्क्रिया गर्ने यो समूहको कार्यतालिका छ। यस्तै 24 पुसमा सबै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, विरोध पत्रसँगै संविधानको पुस्तक दिने र राष्ट्रका नाममा क्षमा याचना गरी गलत कदम सच्याउन अनुरोध गर्ने श्रेष्ठले बताउनुभयो। 23 माघसम्म आन्दोलनका कार्यक्रम घोषणा गरिएको छ। राष्ट्रिय राजनीति सङ्कटमा परिरहेको बेला शनिबार सुनसरीको इटहरीमा राजावादीहरूले गोप्य भेला गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह झापा आएकै बेला राजावादीहरूले इटहरीमा गोप्य भेला गरेका हुन्। पूर्व मन्त्री तथा कमल थापाले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामकुमार सुब्बाको आवासमा राजावादीहरूले भावी राजनीतिबारे विश्लेषणसहित मौकामा चौका हान्ने रणनीति तय गर्दै विभिन्न कार्यक्रमहरू गर्ने भएका छन्। भेलाले देशमा हिन्दू राष्ट्र स्थापना र राजसंस्था जगाउन विविध कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। गत मङ्सिर 20 गते झापामा हजारौंको संख्यामा उपस्थित भएर राजसंस्थाको माग गर्दै आएका राजावादीहरूले पुनः आगामी पुस 22 गते विराटनगरमा विशाल जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। इटहरीबाट पूर्व राजा ज्ञानेन्द्रको शालिग सहित 20,000 जनता सडकमा उतार्ने र राजसंस्था सहित हिन्दू राष्ट्रको पक्षमा नाराबाजी गर्दै इटहरीबाट विराटनगरसम्म मोटरसाइकल र्यालीको आयोजना गरिने राप्रपाका केन्द्रीय सदस्य रामु पोखरेलले बताउनुभयो।
हामी पूर्वाञ्चलवासी जनताको नाममा एउटा विरोध गर्दै, सरकारको विरोध गर्दै एउटा राजा समर्थकको र्याली इटहरीबाट विराटनगरसम्म जाने जमर्को गरेका छौँ र यस र्यालीमा चाहिँ हामी व्यक्तिगत स्वार्थभन्दा र राजनीतिक दलभन्दा पनि माथि उठेर एउटा नेपाली जनता हौँ, यो राष्ट्र हाम्रो हो, यो राष्ट्रमा एउटा राजाको आवश्यकता छ, एउटा गार्जनको आवश्यकता छ भन्ने नाराको साथमा हामी विराटनगरसम्म एउटा विशाल एउटा मोटरसाइकल र कारको र्याली लिएर लाखौँ जनताको उपस्थितिमा हामी विराटनगर जाँदैछौँ।
नेपालमा राजसंस्था स्थापना गराउन सडक आन्दोलन चर्काउने राजावादीहरूको भनाइ छ। पूर्व मन्त्री सुब्बा ज्ञानेन्द्रसँग निकै नजिकिएको नेता भनेर चिनिन्छन्। राजनीतिक विवादले जनतामा छाएको निराशापनको फाइदा उठाउँदै देशमा पुनः राजसंस्था स्थापना गर्ने उद्देश्य रहेको जनसहभागितामा विशाल मोटरसाइकल र्यालीको तयारीमा राजावादीहरू लागि परेका छन्। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसको सटरमा आगलागी हुँदा करिब 8 लाखको क्षति भएको छ। क्याम्पसले भाडामा लगाएको सटरमा सञ्चालित एक्वा सोल्युसन इन्टरप्राइजेस नामको पसलमा आगलागी भएको हो। आगलागीबाट कोठामा रहेका काठका फर्निचर, पानी छान्ने मेसिन जलेर क्षति भएको छ। विद्युत सर्ट भएर आगलागी भएको प्रारम्भिक अनुमान रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। आगलागी भएपछि पुगेको प्रहरी टोली र धरान उपमहानगरपालिकाको दमकलले आगो निभाएका थिए। यस्तै मोरङको सुन्दरहरेचा नगरपालिका 9 को जयप्रकाश आचार्यको काठे घरमा आगलागी भएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। प्रहरीका अनुसार घर काठको भएको हुँदा आगलागीबाट पूर्ण रूपमा क्षति भएको छ। सप्तकोशी नदीले बगाउँदै ल्याएकी महिलाको उद्धारपछि मृत्यु भएको छ। शनिबार बिहान करिब 55 वर्षीय महिला सप्तकोशी नदीले बगाउँदै ल्याएपछि स्थानीयले उद्धार गरेका थिए। उद्धारपछि उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएको महिलाको निधन भएको हो। नाम ठेगाना नखुलेकी ती महिलाको शव प्रतिष्ठानकै शवगृहमा राखिएको इलाका प्रहरी कार्यालय चक्रघटीका इन्सपेक्टर पाण्डव राजवंशीले जानकारी दिनुभयो। बग्दै आएकी महिलाको शरीरमा हरियो पेटीकोट मात्र रहेको छ। आर्यन समुदायकी महिलाको गरगहना समेत रहेको छ। प्रहरीले उनका आफन्त वा चिन्ने जान्नेहरूलाई सम्पर्क गर्न आग्रह गरेको छ। अब खेल खबर। नेपालमै धेरै धावक धाविका सहभागी हुने धरान 10K run Newa च्यारिटीको 9 संस्करणमा सीमित धावक धाविका सहभागी गराएर प्रतियोगिता गरिने भएको छ। यसपटक प्रतियोगितामा भिड्नका लागि धावकले 40 मिनट र धाविकाले 50 मिनटभन्दा कम समयमा 10K run पुरा गरेकाले मात्रै पाउनेछन्। आयोजक धरान रन समूहका अनुसार 100को हाराहारीमा मात्रै धावक धाविका सामेल गराएर प्रतियोगिता गरिन लागि हो। कोभिड-19को महामारीलाई लक्षित गर्दै यसपटक थोरै संख्यामा धावक धाविका सामेल गराउन लागेको अध्यक्ष रमु राईले शनिबारको पत्रकार सम्मेलनमा बताउनुभयो। सधैँ वर्ष झैँ फागुन 8 गते प्रतियोगिता हुनेछ। आयोजकले एलिट रनर्स उत्कृष्ट धावक धाविकालाई मात्रै सहभागी गराउन लागेको हो। रन समूहले शिक्षाको निम्ति च्यारिटी दौड गराउँदै आएको छ, जसबाट सामुदायिक स्कुलमा अध्ययनरत जेहेन्दार तथा मेहनती 24 जना विद्यार्थीलाई छात्रवृत्ति दिँदै आएको छ। नेवा एजुकेसन फन्ड नाम दिएको च्यारिटीमा 8औं संस्करणसम्म आइपुग्दा 11,82,000 रुपैयाँ अक्षयकोष जम्मा गर्न सफल भएको अध्यक्ष राईले बताउनुभयो। दौडका विजेता धावक धाविकाले जनही 50,000, 30,000 र 20,000 रुपैयाँ पाउनेछन्। त्यस्तै चौथो र पाँचौंलाई पनि सान्त्वना पुरस्कार, मेडल र प्रमाणपत्र प्रदान गरिने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सहरी विकास मन्त्री प्रभु शाह सवार गाडीको ठक्करबाट सर्लाहीमा एकजना घाइते, घाइते हुनेमा लालबन्दी नगरपालिकाका बच्चु तामाङ। नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहले दोस्रो चरणको आन्दोलन घोषणा, चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा। राष्ट्रिय राजनीति सङ्कटमा परिरहेको बेला शनिबार सुनसरीको इटहरीमा राजावादीहरूले गोप्य भेला, भेलाले राजाको पक्षमा जनप्रदर्शन गर्ने। धरानस्थित महेन्द्र बहुमुखी क्याम्पसको सटरमा आगलागी, करिब 8 लाख बराबरको क्षति। सप्तकोशी नदीले बगाउँदै ल्याएकी महिलाको उद्धारपछि मृत्यु, मृतकको पहिचान खुलेन। र नेपालमै धेरै धावक धाविका सहभागी हुने धरान 10K run Newa च्यारिटीको 9 संस्करण फागुनमा हुने।
सीमित धावक धाविका सहभागी गराइने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।